पर्छ गेट खोल्न।
अपना साइडमा हाँकेको थियो गाडी।
झापड क्यों मारेको छ
मैले अपना साइडमा गाडी हाँकेको थियो मैले।
तिमी?
यहाँ पक्रि, यहाँ पक्रि, पक्रि, यो पक्रि, फोटो खिच्ने।
नमस्ते सबैजनालाई अनि स्वागत छ आजको एउटा विशेष भ्लग त होइन भिडियोमा र केही मेरा चाहिँ मनका कुराहरू चाहिँ आजको भिडियोमा म तपाईहरुसँग बाँड्नलाई आइपुगेको छु। भिडियो कस्तो लाग्छ तपाईहरुले लाइक गरिदिनु होला, कमेन्ट प्रतिक्रियाका लागि। र मेरो नाम चाहिँ हिमाल मगर, मेरो घर धनुषा जिल्लाको विश्रामपुर भन्ने गाउँमा पर्दछ र हाल चाहिँ म यतिखेर यहाँ कान्छी बजारनिर, धनुषा जिल्लाको कान्छी बजारनिर चाहिँ म कार्यरत छु। र यहाँनिर चाहिँ म कार्यरत भएको लगभग 4 महिनाभन्दा पनि ज्यादा भइसक्यो, अब पाँचौँ महिनामा प्रवेश गरिसकेको छु। र मेरो यता ड्युटी गर्दाको भ्लगहरू पनि, ड्युटी गर्ने ठाउँको भ्लगहरू पनि मैले यसो कहिलेकाहीँ चाहिँ हाम्रो भ्युवर्सहरूलाई देखाइरहेको हुनेछु, देखाउने गरेको छु। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ कहिलेकाहीँ चाहिँ ड्युटी गर्ने क्रममा चाहिँ कस्तो के हुन्छ त्यो कुराहरू पनि मैले सेयर गर्दै आइरहेको छु। र ठ्याक्कै अनि आज चाहिँ के भइदियो भने त्यो कुरा चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु। ड्युटी सधैँ आउने जाने भइरहेको छ, 12 घन्टा ड्युटी टाइम, अब एक हप्ता नाइट एक हप्ता डे यस्तै चलिरहेको छ। जसो तसो ड्युटी गरिरहेको छु, आफ्नो ड्युटी, आफ्नो काम, कर्तव्य, जिम्मेवारी एकदमै चाहिँ गरिरहेको छु। र कहिलेकाहीँ हुनसक्छ, अब कहिलेकाहीँ मान्छे नै हो, कहिलेकाहीँ केही मिस्टेकहरू हुनसक्छ अथवा केही त्रुटिहरू हुनसक्छ। यस्ता कुराहरूलाई पनि मध्यनजर गर्दै आगामी दिनहरूमा चाहिँ अझै चाहिँ सुधार्दै ड्युटीमा चाहिँ आफू एकदमै चाहिँ सक्नेसम्म, आफूले चाहिँ भ्याएसम्म र सक्नेसम्म चाहिँ एकदमै इमान्दारितापूर्वक आफ्नो ड्युटी निभाइरहेको छु। र के भयो भने आजको घटना चाहिँ ठ्याक्क ड्युटीमै थिएँ म, यहाँ गेटमै थिएँ। र चाहिँ मेरो ड्युटी चाहिँ के भन्दा म चाहिँ गार्डमा छु अहिले। र म बसेको चाहिँ यहाँ 2 नम्बर गेट हो र यहाँबाट चाहिँ गाडीहरू आउने जाने हुन्छ, कम्पनीभित्र सामान ल्याउने ओर्ने हुन्छ। र एउटा गाडी आयो र त्यो गाडी चाहिँ सामान लिएर आएको गाडी थियो। र त्यो गाडी पछि पछि चाहिँ 3जना अहिलेको टिन एजको युवाहरू, केटाहरू, भर्खरको टिन एजको केटाहरू, त्यही 13, 14, 15 वर्षको उमेरको हुनुपर्छ सायद। र त्यो युवाहरू आयो गाडी पछि पछि र मैले गाडीलाई इन गराइसकेपछि मैले गेट लाउँदै थिएँ र ती युवाहरू आएर मोटरसाइकलमा आएर गेट अगाडि उभियो र उभिएपछि ढोका खोल्नु भनेर भन्छ। मैले चाहिँ गेट लाउँदै थिएँ र मैले भने, भाइ तिमीहरू अहिले बाहिरै बस, के हो पछि कुराकानी बुझौँला, त्यसपछि अनि मात्रै तिमीहरूलाई के हो कसो हो त्यो कुरा बुझौँला है त भनेर मैले तिनीहरूको गाडी बाहिर राख्ने प्रयास गरेको थिएँ। तिनीहरूले मानिरहेको थिएन, एकदम जबरजस्ती गरिरहेको थियो। र मैले जसो तसो उनीहरूलाई सम्झाइ बुझाइ गरेर भाइहरू तिमीहरू बस, अहिले बाहिरै बस, मलाई मेरो यहाँ काम गर्न दियो भने मैले। अन्त उनीहरूको गाडी उनीहरूलाई चाहिँ बाहिर राखेँ र मैले चाहिँ यताबाट गेट लाएँ र म यतातिर अब गाडीको इन्ट्रीहरू गर्नुपर्ने हुन्छ, के कसो सामान ल्याएको के कस्तो हो भन्ने कुरा चाहिँ यहाँ अब सबै लेखाजोखा राख्नुपर्ने हुन्छ हामीले। र त्यसै क्रममा चाहिँ ती भाइहरू चाहिँ एकदमै अलिकति उत्तेजित भएर, अग्रेसिभ भएर, उत्तेजित भएर गेटमाथि चढेर चाहिँ हो हल्ला गर्न थाल्यो, ढोका खोल, दुनियाँ दिवाना लगायतका चाहिँ अलिकति अपशब्दहरू प्रयोग गरेर पनि उनीहरूले चाहिँ त्यो खालको एउटा वातावरण सिर्जना गर्थ्यो कि जतिखेर चाहिँ मैले चाहिँ मेरो अलिकति संयमता गुमाएको भएदेखि तिनीहरूसँग मेरो झडप पनि हुन सक्थ्यो। तर पनि मैले तिनीहरूलाई भने, भाइहरू तिमीहरू अहिले नकराऊ, तिमीहरू एकछिन शान्त भएर बस, म यहाँ मेरो काम गर्छु र त्यस पछाडि तिमीहरूसँग चाहिँ म बातचित गर्छु भनेर तिनीहरूलाई मैले थमथमाएँ र म यतातिर आएँ। तिनीहरूले मेरो कुरा सुनेन, मेरो कुरा मानेन। खासमा कुरा के भएको रहेछ भने जुन गाडी आइरहेको थियो सो गाडीको चालकले चाहिँ उनीहरूलाई चाहिँ थप्पड हाने रहेछ अरे। सो कुरा बुझेँ मैले, मलाई किन झापड हान्यो भनेर भन्छ। र तिनीहरू त्यो बाइकमा आउने जुन युवाहरू चाहिँ केटाहरू चाहिँ कहाँको रहेछ भने महोत्तरी जिल्लाको लक्ष्मीनिया भन्ने ठाउँतिरको रहेछ। हो, महोत्तरी जिल्लाको लक्ष्मीनिया भन्ने ठाउँमा भएको घटना र तिनीहरू चाहिँ त्यो गाडीलाई चाहिँ पछ्याउँदै आएर चाहिँ ठ्याक्कै धनुषा जिल्लामा चाहिँ आएर चाहिँ ठ्याक्क मैले ड्युटी गर्ने ठाउँमा तिनीहरू आएर चाहिँ यसरी आजको चाहिँ यो सिचुएसन त्यस्तो भयो। र खासमा के भएको रहेछ भने यिनीहरू चाहिँ अलिकति नसालु पदार्थ सेवन गरेर चाहिँ आएको रहेछ र जथाभावी अलिकति लापरवाही तरिकाले यिनीहरूले चाहिँ बाइक चलाएको रहेछ र जुन हाम्रो कम्पनीको सामान लिएर आउने गाडीका चालकले चाहिँ तिनीहरूलाई एकदम रोकेर सम्झाइ बुझाइ गरेको रहेछ र त्यो नमान्दाखेरि चाहिँ अनि ड्राइभरसँग पनि चाहिँ मुखमुखी लागेको छ र ड्राइभरले चाहिँ एक दुई थप्पड लगाइदिएको रहेछ तिनीहरूलाई। र लगाइदिए पछाडि अनि यिनीहरूलाई त्यहाँ छोडेर अनि गाडी चालक चाहिँ हुनुहुन्थ्यो, हो उहाँ चाहिँ आएछ यता र उसको पछि पछि गर्दै चाहिँ यी युवाहरू चाहिँ आएको रहेछ र आएर एकदमै अग्रेसिभमा यहाँनिर चाहिँ अहिले ठोक्छु, उहिले मार्छु, दुनियाँ दिवाना लगायतका कुराहरू भयो। र यसै क्रममा चाहिँ अब मैले चाहिँ फेरि के गरेँ भने ठ्याक्कै यहाँनिर अब हाम्रो चाहिँ दाइहरूलाई, मभन्दा हाम्रो सिनियर दाइहरू हुनुहुन्छ गार्डमा, र उहाँ दाइहरूलाई मैले बोलाएँ र बोलाएर के कस्तो हो ल यहाँ बुझ्नु पऱ्यो लगायत अनि यहाँको हाम्रो चाहिँ कोअर्डिनेट गर्ने हाम्रो केही मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले फोन गरेँ, बोलाएँ र ती भाइहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ। ती भाइहरू मान्दै मान्दैनन्, धमास दिन्छन्, एकदम कराउँछन्, उफ्रिन्छन् है। उनीहरूले नसालु पदार्थ सेवन गरेर आएको रहेछ। त्यस्तो भयो भने त अब अलिकति त्यस्तो फेरि टिनेजको युवाहरू भएर अन्त अहिले नै चाहिँ कुलतमा लागेर जथाभावी मनलाग्दी गर्दै हिँडेर त्यस्तो गर्नु भनेको अलिकति गलत हो भन्ने त्यो खालको सोचाइ पनि चाहिँ नभएको र उनीहरू उत्तेजित अवस्थामा चाहिँ आएको भन्ने मैले बुझेँ। र जुन गाडीको ड्राइभर हुनुहुन्थ्यो उहाँले भन्नुभएको अनुसार चाहिँ यदि मैले चाहिँ ब्रेक नहानेको भएदेखि यिनीहरू यो दुईवटा तिनवटा केटाहरू यिनीहरू बाँच्दैन थियो होला भनेर भन्ने कुरो पनि गर्नुभएको थियो। नपत्याएदेखि चाहिँ तपाईँलाई यो अडियो सुनाउँछु है त, सुन्नुहोस् है त।
मुजी रोड तल छिर्यो।
दाइ हेर्नुहोस् दाइ, पहिला दाइलाई हम सोध्यो किन
ल अङ्कल, बात से समझा देनु, झापड़ क्यों मार्छ अङ्कल उसको?
गाडी ओभरटेक अगाडि आएपछि झापड हान्दैन।
ए मुजी अहिले तिमीहरू मुजी झापड नमारेर तिमीहरूलाई
दाइलाई हम
क्यों
मारे भयो नि,
किन सोधेको दाइ?
झापड़ हानेको छ?
मान्छे तिमीहरू खानदान दिन्थ्यो।
बात सुन राम्ररी अनि जा, फेरि त्यहाँ ल्याङ गऱ्यो भने फेरि ठिक हुँदैन।
वहाँ पर गाडी क्यों नहीं रोक्छ झापड़ मारेको त?
ठिक है, ल ल, म पनि घर जाउँछु ल।
र जो गाडी चालक हुनुहुन्छ उहाँले पनि एकदमै चाहिँ संयमता अपनाएरै उहाँ चाहिँ यहाँसम्म आउनुभएको छ र बिचमा चाहिँ ट्राफिकलाई पनि उहाँले जानकारी गराउनु भएको रहेछ। तिनजना यसरी आइराखेको छ, तिनीहरू चाहिँ लागु औषध प्रयोग गरेर हिँडिरहेको छ, उनीहरू जथाभावी मोटरसाइकल चलाइरहेछ लापरवाही तरिकाले भनेर ट्राफिकलाई पनि जानकारी गराएको रहेछ। तर उनीहरू पछ्याउँदै यहीँसम्म आइपुगेछ। हामीले चाहिँ जतिसम्म चाहिँ सम्झाइ बुझाइ गरेर उनीहरूलाई चाहिँ छोडिदिने भन्ने हिसाबमा थियौँ, तर यहाँनिर हाम्रो चाहिँ कोअर्डिनेट गर्ने साथीहरू आएर चाहिँ उनीहरूलाई एक दुई झापड चाहिँ लगाइदियो र एक दुई झापड तिनीहरूले पाइसके पछाडि तिनीहरू पनि अलिकति नर्मल भयो र माफ गरिदिनु भनेर पनि भने तिनीहरूले, माफ गरिदिनु दाइ भनेर भन्न थाल्यो। र त्यस पछाडि उनीहरूले के के बोकेको छ, कस्तो छ, के छ, उनीहरूको सर्च भयो बडीहरू र हेर्न सक्नुहुन्छ हामीले चाहिँ सर्च गरेको।
फर्स्ट दिने त गाँजा राखिदिनु। ल गाँजा यो यिनीहरूले केही भन्यो नि गाँजा साँझ खाएर आएको भनेर भिडियो खिच्दैन।
योभन्दा अगाडि चाहिँ यिनीहरूले कस्तो खालको व्यवहार देखाइरहेको थियो भने त्यो क्लिप पनि हेर्नु होला।
खोल न पहिले। उनीहरूको रङदारी देखा दिसी कति हो।
अरे भाइ कति गरेपछि तँ?
त्यो गेट खोल्न पर्छ, गेट खोल्न,
चुपचाप तल झर न, तल झर, तल।
गेट खोल्न पहिले, पहिले गेट खोल्न,
अहिले बात गर्ने क्या भाइ, अहिले चुप लगाएर बस्न अहिले।
पहिले गेट खोल्न, पहिले तब बात गर्छ। गेट खोल, पहिले खोल्न, पहिले गेट
ए ए भाइ, ए
ए
खोल्न तब बात गर्छ। क्यों झापड मारेको छ?
सर, ए अंकल,
क्यों झापड मारेको छ?
के हो?
वो ना मैं अपना साइड में हाँकेको थियो गाडी, मैले अपना साइड में गाडी हाँकेको थियो, पहिले गाडी बन्द ओभर
झापड क्यों मारेको छ? ब्याङ्कको लौडा तिमीलाई
सुन्नु,
लगाइदियो,
रोक रोक।
ए क्यों नै गाडी रास्तामा रोकेको?
चोकमा छ नि होइन, अनि म यताबाट स्पिड हाइवेको गाडीलाई जहिले प्राथमिकता दिनु परेन।
गाडीमा रास्ता क्यों रोकेको?
पहिला दाइ एकछिन एकछिन एकछिन
मलाई उनीहरू जब गाडी आएको छैन त्यो बेला चाहिँ छिर्दियो,
ओइ भाइ
पर्खिनुहोस् न तपाईँले।
अनि गाडी आइसकेपछि ल्वात्तै काटिसकेपछि मैले डल्लो पाराले ब्रेक हानेको, त्यो भान्जोको अगाडि टाउको ठोकेको।
तल झर, तल तल। ओइ
मलाई अनि रोकेर मलाई सम्झाउनु खोलेको ठुलो कुरो गर्छ नि, खाँदैन मलाई यिनीहरूले, दारू खाएर म बाइक चलाएको,
के दारू खाने के दारू खाने?
हेलो
दारू खाएर मलाई बाइक चलाएको छ, अझ पनि ठुलो कुरो गर्छस् पक्न।
हेलो, यहाँ 2 नम्बर गेटमा तुरुन्त आउनु पऱ्यो,
ल ल ल।
इमर्जेन्सी भयो त, ल्याङ गरिरहेको छु। लाग्थ्यो कि त्यो गेट माथिबाट समाएर त्यसलाई चाहिँ झारेर दबाइदिनु जस्तो त्यस्तो खालको रिस उठिरहेको थियो उठ्न चाहिँ, तर पनि रिसलाई अलिकति कन्ट्रोल गरियो र चाहिँ उनीहरूलाई जति सक्ने हामीले चाहिँ यसो सम्झाइ बुझाइ नै गऱ्यौँ र तिनीहरूले जुन युज गर्ने सामानहरू चाहिँ हामीले नियन्त्रणमा ल्यायौँ र आइन्दा उपरान्त यसरी चाहिँ गरेर हिँड्यो भने तिमीहरू डाइरेक्ट तिमीहरूलाई हामी चाहिँ प्रहरीकोमा बुझाइदिन्छौँ भनेर हामीले वार्निङ पनि दियौँ र तिनीहरूलाई हामीले छोडिदियौँ छोड्न चाहिँ। तर कुरा के रहन्छ भने अहिलेको यो जुन टिन एजको युवाहरू छ एकदमै कुलतमा फसेको चाहिँ देख्दा है एकदमै धेरै नमजा लागेर आउँछ। अब यतिखेर पढ्ने उमेर चाहिँ उचित शिक्षा दीक्षा लिने उमेर, अलिकति चाहिँ यो विषयमा चाहिँ अलिकति गार्जेनहरूले अभिभावकहरूले पनि अलिकति ध्यान पुर्याउनु पर्दछ। आफ्नो चाहिँ सन्तानलाई, आफ्नो बालबच्चालाई कस्तो संस्कार दिने, उनीहरूलाई चाहिँ कस्तो व्यवहारिक ज्ञानहरू दिने अथवा उनीहरूलाई चाहिँ कुन हिसाबले हामीले चाहिँ राख्ने भन्ने कुरा पनि हुन्छ। र चाहिँ यसरी अहिलेको युवाहरू यसरी चाहिँ आफ्नै मनमौजी तरिकाले हिँड्दाखेरि अलिकति समाजमा नराम्रो असर पर्दछ यसले। र कति केसमा चाहिँ मेरै आफ्नै गाउँमा पनि यस्ता टिनेजका युवाहरू छन् र कतिपटक त्यस्ता युवाहरूलाई सम्झाउने क्रममा, बुझाउने क्रममा मेरो पनि अलिकति संयमता गुमेको थियो र तिनीहरूसँग चाहिँ झडपको स्थिति पनि भएको थियो र अलिकति सम्झाउँदा पनि नलाग्ने, नबुझ्ने भएको हुँदाखेरि चाहिँ अलिकति मुखमुखै चाहिँ लाग्ने र प्रत्युत्तर तिनीहरूले जवाफ दिँदाखेरि चाहिँ अलिकति चाहिँ अझै हामीलाई चाहिँ के भन्दाखेरि हामी तिनीहरूभन्दा सिनियर हो, हामीलाई दिने चाहिँ एउटा बोली वचन पनि तुच्छ खालको भए पछाडि चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो रियाक्सन हुन्छ। त्यो भएको हुँदाखेरि अब मेरो आफ्नै गाउँ समाजमा पनि त्यस्ता युवाहरू छन् जुन चाहिँ त्यही 13, 14, 15 वर्षको उमेरको युवाहरू छ, एकदमै कुलतमा धेरै फसेको छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो गाउँ समाजमा भएका त्यस्ता कुरीति कुसङ्गतिहरू यस्तो खालको चाहिँ वातावरण नहोस् भन्ने चाहिँ चाहना हो। गार्जेन अभिभावकको चाहना चाहिँ त्यस्तो हुँदैन र कहिलेकाहीँ चाहिँ के हुन्छ भने अलिकति आफैले चाहिँ केयर नगर्दाखेरि पनि आफ्नो बालबालिकाहरूलाई, आफ्नो चाहिँ छोराछोरीहरूलाई कुलतमा फसेको चाहिँ त्यो हामीले बुझेका छौँ। आफूले पनि केयर गर्नुपर्छ आफ्नो चाहिँ छोराछोरीहरूलाई। त्यसै चाहिँ उनीहरूलाई छाडा छोडिदिएर पनि हुँदैन। उनीहरूको मनमौजी तरिकाले, उनीहरूको हिसाबले उनीहरूलाई चाहिँ चल्नु दियो भने भोलि उनीहरूले नराम्रो बाटो चाहिँ नहिँड्ला भन्न सकिन्न। त्यही भएर आफ्नो चाहिँ फ्यामिलीको मेम्बरहरूले आफ्नो चाहिँ बालबच्चाहरूलाई कुन संस्कार दिने हो, कुन चाहिँ हिसाबले उनीहरूलाई उनीहरूको चाहिँ हरेक कुराहरूमा केयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकै नतिजा हो यो। यदि कसैको चाहिँ गार्जेनहरूले आफ्नो चाहिँ छोराछोरीलाई, बालबच्चालाई चाहिँ यदि राम्रो उचित शिक्षा दीक्षा अनि त्यस पछाडि चाहिँ हरेक कुराहरूमा चाहिँ केयर गऱ्यो भने चाहिँ यस्तो खालको वातावरणहरू आउँदैन थियो, यस्तो खालको चाहिँ मान्छेहरू युवाहरू यसरी बिग्रिन्थेन भन्ने मेरो मनाशय हो। त्यही भन्न चाहेँ मैले। अब कस्तो रूपमा लिनुभयो तपाईँहरूले हाम्रो भिडियो, त्यो चाहिँ अब तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। त्यही कामना हो मेरो चाहिँ। हरेक ठाउँमा हरेक चाहिँ स्थिति परिस्थितिहरूसँग झेल्दै बुझ्दै केही कुराहरू सिक्दै र आफूसँग चाहिँ मनमा भएका कुराहरू तपाईँहरूसँग बाँड्दै आइरहेको छु। हेरिदिनु हुने, हाम्रो भिडियो माया गरिदिनु हुने सबैजनालाई एकदमै मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। र जुन मैले मेरो ड्युटी चाहिँ हुँदाखेरिको कुराहरूमा अलिकति भएका घटनाहरू दुर्घटनाहरूको बारेमा तपाईँहरूसँग यसरी व्यक्त गर्न पाउँदाखेरि मलाई पनि खुसी लागेर आउँछ। र भ्लगिङहरू पनि आउँछ मेरो भिडियोहरू, तपाईँहरूले हेर्दै गर्नुहोला। समय सापेक्ष अलिकति म्यानेजमेन्ट गर्दै बनाउँदैछु, तपाईँहरूसँग हरेक सुख दुःखहरू बाँड्दैछु, त्यति हो भन्न चाहन्छु। र आजलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा फेरि अन्य हाम्रा मनका कुराहरू सुख दुःखहरू छँदै नै छन् भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा।